लगायत अहिले चाहिँ हामी हलेसी तुवाचुङ फागु चाहिँ जाँदैछौँ र हाम्रो यस सुमोमा जाँदैछौँ। उहाँ गुरुजी हुनुहुन्छ अनि भित्र आधी पसिसक्नु भएको छ, कोही बाँकी छ हुनु सबैजना। गाइस हामी चाहिँ टोली चाहिँ हिँड्यो है हलेसी तुवाचुङसम्म है, साकेला मनाउन हिँडेको छौँ। गाइस अगाडि देख्न सक्नुहुन्छ है, अगाडि पछाडि दृश्य गाइस। अहिले हामी ठ्याक्क गुफा गुप्तेश्वर मन्दिरमा आइपुगेका छौँ। मन्दिर चाहिँ यहाँ तल छ, खाल्लेमा छौँ। मन्दिर देख्नुहुन्छ। लगायत अहिले चाहिँ हामी दिक्तेल हाटडाँडा आइपुगेका छौँ। अगाडि चाहिँ टिप्पर जाँदैछ, पछाडि हामी छौँ, देख्न सक्नुहुनेछ अगाडिको दृश्य। ल स्कुल टाइम भएको छ। हामी चाहिँ यहाँ पुलिस कार्यालयनिर आइपुगेका छौँ, प्रहरी कार्यालयनिर।
रापालाई निकाल्नु है भाइ।
निस्किनु भएको छ सबै
कोही कोही छ त कसरी कोही नि
टोलीहरू यत्रोजना छौँ, पछाडि देख्न सक्नुहुन्छ।
पाइँदैन।
यसरी हिँड्नु कहिले पाइन्छ र आज हिँडेको संयोगले गर्दा।
जोजनले पो हिँड्ने हुन्छ, नभए एक्लै हिँड्नु पाइँदैन टोलीहरूसँग।
हजुर
संयोगले हो, संयोगले, एउटा संयोगले गर्दा हिँडेको
हामी चाहिँ यत्रोजना संयोगले गर्दा
गाउँमा।
यसरी छ है गाइस, यस्तै छ।
पहिला आज
यहाँ त ऊहरू जाँदैन नि त, ट्रकहरू छिर्दैन नि त।
ल हामी चाहिँ गाइस रत्नपार आइपुगेका छौँ है, आइपुग्नु लाग्यो। अहिले चाहिँ अल्छी ढुङ्गा यो सोल्माको कोइलो ए सोल्मा कहाँ बाटोनिरको कि ऊ भएको कहाँ त्यो बाटोनिरको साकेला? ल त्यहाँ पनि जानुपर्ने भयो।
होइन त बच्चाले बाटो काट्नु आँटेर क्या, बच्चाले झन्डै बाटो काटे।
अङ्कल तपाईँ
म बाँच्छु त्यहाँ।
होइन अटेन्डर नि एक यहाँ पाँचजना अटिन्छ, पाँचजना अटौँ यहाँ अटिन्छ क्या, सानो सानो त छौँ नि। होइन चन्द्र भुइँ अलिक सिकुटे हुनुहुन्छ नि त तपाईँभन्दा, सिकुटे बसौँ न नभए हामी आमा आन्टी नगर।
म त जाँदिनँ।
ल गाइस हाम्रो चाहिँ यहाँ जम्मा 10जना भएको छौँ जाने। देख्नुहुन्छ रत्न पारमा छौँ अहिले चाहिँ दिक्तेलको गेटैमा। ए हजुर, ए हुन्छ, हस् हस्। हाम्रो गुरुजी चाहिँ खाना खान लाग्नु भएको छ। अनि हामी एकछिन यता बस्नुपर्ने भएको छ।
कहाँ छ खोजेर आउनु न।
चाहिँ फेरि रत्नपारदेखि लाग्यौँ है त तुवाचुङतिर गाइस, तुवाचुङ है।
चाहिँ खाना घर आइपुगेको छौँ। मौसम पानी पर्ला जस्तो भएको छ गाइस। अब अन्त पानी पऱ्यो भने चाहिँ गरम त्यस्तै भइरहेको छ। अहिले चाहिँ स्वयम्भू किल्लाको आइपुगेको छ।
यतिको त हुनु परिगयो नि। साँच्चै जाडो जाडो हुन थाल्यो त। ए सोल्टी जाडो भयो, मलाई ज्याकेट चाहियो।
भइहाल्छ नि है।
सोल्टी म त ढुक्क छु। सोल्टी सधैँ के
नचिन्ता सोल्टी छ।
ढुक्क छु, म त जाडो भयो पनि केही छैन। यो डाँडाको चाहिँ यसो।
अहिले बिजुली आइपुगेका छौँ गाइस।
जवानीलाई थुनेर मनको
बिजुलीको दृश्यहरू देख्न सक्नुहुन्छ।
जोडी मलाई चुनेर माया जाल बुनेर।
सोइ सोइ ला हो सोइ सोइ ला। ल गाइस, हामी चाहिँ अब तुवाचुङ आइपुगेका छौँ। पार्किङ क्षेत्र यहीँ रहेको छ। ल गाइस, अब चाहिँ यहाँनिर पार्किङ क्षेत्र रहेको छ। अनि फागु जाने बाटो चाहिँ यता उँभो रहेको छ। तुवाचुङ जाने चाहिँ यस्तो उँभो जानुपर्ने बाटो रहेको छ। कसमै झरै झरै गर्यो त।
समस्त भाइ बहिनी, आमा बुवाहरू राम्रो हो। जसलाई हो लाग्दा पनि पाओस्, भोक लाग्दा पनि पाओस्, खुसी पाओस्, धैर्यताले रूप लिएर मनोकामना लिएर संसार गर्दै सक्नुहुन्छ। हो, हामी किसिमको पात्र बन्नु भगवान भन्नु पौरख्यातका पवित्रले गर्नुभएको सहयोगबाट हामी दिनव्यापी देशको लागि घाँस घाँस भएको लागि ठुलो मद्दत गरेको छ। त्यसर्थ सहयोग गर्नुहोला। घरको नमान्नुहोला, रुखको नमान्नुहोला, पिरको मान्नुहोला, घरको नमान्नुहोला, देखेर पुनः त्यस्तो नगर्नुहोला, सुनेर पुनः सुने जस्तो नगर्नुहोला। भोलि यो भुमारिया पऱ्यो भने जिउने बाँच्ने अर्थात् के संरक्षण एउटा कल्पना गर्न सक्नुहुन्छ। मन्त्र जपले पर्दा सहयोग गर्ने तन धन मन सादा कुमारी खुल्ला हृदय स्वच्छ मन पवित्र आत्माहरू सहयोग गर्नेको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु।
आज दिउँसो रात पर्यो।
आत्माहरू आउनुहोस्, हजुरको माया प्रेरणा र हजुरको सानो सहयोग हाम्रो जीवनमा अमूल्य बनिरहेछ, ऊर्जा आउँछ। जे जति सहयोग गर्नुभयो उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूलाई पनि।
उहाँको घर परिवारमा सुख शान्ति समृद्ध उन्नति प्रगति वृद्धि सधैँ अगाडि तथा काम बढाउँदै जाउँ, धन सम्पत्तिको अभाव नहोस्, अनकल रहिरहोस्। उहाँको घर परिवारमा शासन नानी गर्छन् भन्ने उज्जवल भविष्य कामना गर्न चाहन्छु।
फाइनली गाइस हामी चाहिँ तुवाचुङ आइपुगेका छौँ। माथिसम्म डाँडामा मौसम धुम्मेर आज केही देखिँदैन गाइस। यस्तो रहेछ, यस्तो यता पसलहरू रहेछ, केही त नदेखिँदो रहेछ। त्यस्तो ग्रेट हल छ रहेको छ। हो च्यालेन्ज गरेको छ मौसमले। यतादेखि खाजा नास्ताको लागि होटल व्यवस्था रहेको छ गाइस होइन। यस्तो रहेको छ, देख्न सक्नुहुनेछ। अनि म चाहिँ उभै निस्किँदैछु गाइस, अझ माथि डाँडा, फाइनल्ली डाँडा नाच्ने साकेला नाच्ने ठाउँ चाहिँ माथिनिर आएको रहेछ। यता पनि यस्तो रहेको छ।
यहाँ चाहिँ सेकुवा बनाउँदो रहेछ, खानुहोस् त। यता पनि खाजा नास्ता होटलहरू रहेको छ। त्यहाँ पसलहरू रहेको छ। फाइनली गाइस म चाहिँ होइन त्यो आफ्नो टप साकेला नाच्ने ठाउँमा आइपुगेको छु। मौसमले धोका दिएको छ आज, अलिक कति गएको छैन, त्यही भएर क्यामेरा केही देखिँदैन। यस्तो छ यो ढोलहरू। यहीँनिर चाहिँ नाच्ने ठाउँ रहेको रहेछ, गएको छैन। ढोलहरू सेफ्टी गार्डिङ भएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर सुरक्षा कर्मचारीहरू पनि हुनुहुन्छ। हुन्छ, साकेला नाच्ने ठाउँ सिडी प्रदर्शन पनि रहेछ क्या गाइस। अनि यहाँभित्र चाहिँ के रहेको छ हामी हेर्न, यहाँभित्र हामी हेर्न मिल्छ। यहाँ चाहिँ देउता धाम रहेको छ है, साकेला थान। अनि तयामा खियामा भलाकुसारी गर्ने थान रहेको रहेछ। यो यता नाना तयामाको तान बुन्ने ठाउँ यहीँनिर देख्न सक्नुहुनेछ। ओहो, चाहन्छु नि पैसा छैन, पैसा पनि चढाउनु पर्ने थियो है। यस्तो रहेछ। ल म चाहिँ चाहन्छु कारण
अनि
रैचाकुले सुकुमे लिपि रैचाकुले
गफ गरेर बसेको ठाउँ यस्तो छ।
यस्तो रहेछ। ल म अहिले एकछिनमा आएर आशीर्वाद लिन्छु, अलिकति हाततिर म निस्किन्छु है। अनि म पहिले चाहिँ दृश्य यतातिर पनि हेरौँ।
Hello, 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 hello,
हेरौँ, यता बस्दा यस्तो डाँडा थियो, अब मौसमले साथ नदिएको कारण यस्तो भइरहेछ।
hello, hello,
stage यहाँ रहेको छ।
hello, hello, hello,
अनि यता चाहिँ आज राज किङ पनि यहाँ आउनु हुँदैछ है, त्यसैको लागि स्टेजहरू रहेको छ।
hello, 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 hello.
चाहिँ ग्रेट वाल पुरा हिँड्दै हिँड्दै म चाहिँ माथिसम्म यो कहाँ चाहिँ 0 पोइन्ट पुग्न चाहन्छु होइन, त्यही भएर हिँडिरहेको छु गाइज। यो उँभो चाहिँ कस्तो ठाउँ छ, राम्रै छ घुम्नु लायक।
राम्रै छ।
यो कहाँनिर टोली छ नि?
हजुर,
कहाँ सिनेमा नाच्ने ठाउँ छ माथि?
छैन, ठाउँ त छैन नाच्ने।
ए माथि देउता थान मात्रै?
देउता थान छ के अरे माथि। यो दिदी बहिनीको तान बुनेको भयो होइन।
ए हजुर, ए हस् हजुर। माथि चाहिँ देउता थान रहेको रहेछ। अनि सबै ऊ जाँदैछ गाइस, म पनि अनि अगाडिको टोलीलाई पछ्याउँदै, तर क्यामेरा त अगाडि टोली देखिएको छैन होइन, मौसम खराबको कारण। यस्तो छ गाइस।
कहाँसम्म जाने हो? के माथि चाहिँ साकेला थान कि के भन्नु? ए अनि तपाईँको थान ठाउँ माथिसम्म पुगौँ भनेको गाइज। पानी परेर म उँभो जानु नदेला जस्तो छ। म चाहिँ यहीँदेखि त्यो त कहाँ पुगेर फिर्किने हो कि ऊ है
माथि डाँडा।
डाँडा फेरि उधै फिर्ने?
अनि फेरि उता पुग्छ।
ए त्यसो भए म पनि डाँडै पुग्छु।
यहाँ पो आएको अब माथि त्यहाँ माथि पाउँछ।
गाइस पानी पनि पर्न थालेको छ हल्का होइन, साँच्चीकै। थान चाहिँ यहाँ रहेछ, मेन थान चाहिँ थान बुन्ने गर्ने
अझै छ, यति नै हो। अनि पुगेर सुन्नुपर्छ भनेको हो क्या।
गइना फेवामाको थान बुन्ने थान यस्तै रहेछ गाइस होइन। हेर्नु होला, हेर्नु होला, यस्तो रहेको छ दृश्यहरू हेर्नु होला। यहीँ रहेको छ जिरो पोइन्ट चाहिँ गाइस।
डाँडामा रहेको छ गाइस।
गीतहरूको साथमा हामी तुवाचुङ डे मनाउनको निम्ति नेपालकै चर्चित गायक राइस किङ भनेर चिनिने राजेश पायल राईको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको तुवाचुङ डेमा सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूसँग हाम्रो भेट भइरहेको छैन, बादलको घुम्टोले तपाईँ र मलाई छोपिरहेको छ। यद्यपि हामीले एकअर्काले एकअर्काको अनुहार हेर्न सकिरहेका छैनौँ, तथापि हाम्रो एकअर्काको भावना तपाईँ र मेरो शब्दले, तपाईँ र मेरो ढोल र बजेको झ्याम्टाले एकअर्कालाई एकअर्काको भावना ठोकिरहेको छ। म भन्छु, स्यामुना र सेवाको शब्दहरूले र ढोल र झ्याम्टाको सङ्गीतहरूले तपाईँ र मलाई अत्यन्त सामिप्यतामा पारिरहेको छ। तुवाचुङ डे सँगसँगै मनाइरहेका छौँ। आज चिसो सिटीको साथमा बादलको घुम्टोभित्र तपाईँ र मेरो न्यानो अँगालोमा एकअर्काको भावना साटासाट गर्ने प्रतिबद्धता पनि हामी तुवाचुङ जायजम संरक्षण समिति प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार। सम्पूर्ण उपस्थित साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।